जिलेबी
यता लड्काउँछ।
जाँदैछु। यता चाहिँ धनुष छ, अब देखाउन पाएन, नेक्स्ट टाइम देखाउँछु। Hello everyone, welcome and welcome back to my channel again. आप सबजना सन्चै हुनुहुन्छ होला। मैले यहाँ यसरी उठाएको छु, सुतेको मान्छेलाई ढकढक ढकढक गरेर उठाएको छु साथीहरू। सो म यहाँ आएको अन्डा किन्नुलाई, 1000 रुपियाँ पैसा बोकेर अन्डा किन्न आएको। अनि मैले यहाँ भ्लग सुरु गर्छु भनेको होइन, यो अङ्कलले यति राति मैले दोकानवालालाई उठाएको छु। एक पत्ता अन्डा दिनु न, एक पत्ता, अनि एक पाउ उयो दिनु, के अरे मटर। सो साथीहरू, मेरो भिडियो स्टार्ट भइसकेको छ। हाम्रो चाहिँ भोलिको तयारी चलिरहेको छ। के के बन्दैछ तपाईँहरूलाई म देखाउँछु। भोलि चाहिँ म जाँदैछु कहाँ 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 भन्ने चाहिँ त्यो अहिले एकछिनमा तपाईँहरूले थाहा पाइसक्नुहुन्छ, किनभने आज र भोलिको भिडियो जोडेर आउँछ। सो सबैजनाले मन पराइदिनु होला, कमेन्ट गर्नु होला, योभन्दा अगाडिको भिडियो पनि हेर्नु होला। मेरो ससुराजीले के भन्छ, हट हट गर्छ।
भयो।
कहिले पनि।
के?
एक पत्ता अन्डा मात्रै भएको छ। उयो पनि दिनु न, मटर पनि।
छैन मटर, कति?
एक पाउ।
उता ल्याउ, उता उयो।
काम अराउँछ।
पन्नी क्या? पन्नी त्यहाँ छ।
दोकानमा आएको कस्टमरलाई काम अराउनु।
यो पन्नी उहाँ सुत्तापट्टि सानो ल्याउनु।
कस्टमरलाई काम अराउनुहुन्छ। सो गाइज, मेरो भिडियो चाहिँ यस्तै हो, हेर्नु होला। योभन्दा अगाडिको भिडियो पनि हेर्नु, त्यहाँ पनि म मेला नै गएको छु, अचानक गएको थिएँ। सो त्यो भिडियोलाई पनि मन परेर सबैजना like, comment, share and subscribe गर्नुहोला र यो भिडियोलाई पनि मन पराइदिनु होला भन्दै आजको भिडियो स्टार्ट गरेको छु। फर्स्टमै पसलबाट हो, हाम्रो अङ्कलको पसलबाट मैले सुरु गरेको छु। अनि भिडियो हेर्दै जानुहोला, के हुन्छ कसो हुन्छ, र सबैजनाले माया गरिदिनु होला। हेलो गाइस, यहाँ देखो हमारा भाभी ने क्या किया है। हिन्दीमा के भन्छ माछालाई?
मछली।
मछली तार रही है सकन्ती भाउजू। और हमारा घर में आया है पाहुना। पाहुना ने डाइटिङ किया है, बट इतना मासु खाया कि इतना मासु खाया, डाइटिङ गया फास्टिङ में। यता डिनर चलिरहेछ साथीहरू, डिनर। काले लामाले खाएको छ फिस। यता हेर्नु काले, भात खाएर आएको छ। मुसर्निया। गाइजहरू, मेरो भदैलाई कोही मन पर्ने छ भने सम्पर्क गर्नु होला। नम्बर हो 980, अरू थाहा छैन मलाई। गर्लफ्रेन्ड चाहियो अरे, गर्लफ्रेन्ड थाहा न त, तँलाई भोलि धनुषा धाम मेलामा एउटा मदिस्नी खोजिदिन्छु। हाँ, हुँदैन? ना, गाली नगर्नु न। यो भिडियो हालिदिन्छु म उयसमा, भ्लगमा।
त्यो मेरोमा काट्नु नि।
चुप। Dinner, dinner. Guys, लास्टमा मैले यहाँ टाउको माछा, ए, माछाको टाउको खाएँ। गाइजहरू, यहाँ हेर्नु, खाँदिनँ खाँदिनँ भनेर मेरो सासूले पाँचवटा माछा खानु भ्याइसक्यो नुनसहित। अनि दिमाग यति प्रेसर हाई हुन्छ कि तपाईँहरूलाई म भन्नु पनि सक्दिनँ, मेरो सासूले मलाई कस्तो गाली गर्छ। अनि यहाँ डाइटिङको सत्यानाश भयो। माछा खाऊ साथीहरू, माछा। गाइजहरू, अघि कति धेरै मान्छेहरू हुनुहुन्थ्यो, अहिले हेर्नु हामी चारजना मात्र मजाले बसिरहेको छौँ। अनि यसमा चाहिँ अघि मैले ल्याएको अन्डा अहिले नै उसिनिदिएको हो। अनि यसलाई चाहिँ खोइ क्यामेरा फोबिया छ कि के छ हो, यसको आइफोन देखाउँछु कि यहाँ म।
भदैनी भोलि बिहान मेरो राम्रो राम्रो फोटो खिचिदिन्छ बिहान बिहानै। यो किनभने जाँदैन रे, यो ट्र्याक्टरमा चढ्दैन रे कि, यो मधेसको मान्छे भएर ट्र्याक्टरमा चढ्दैन रे। यसको लागि अब बुलेट बाइकवाला आउँछ कि एफजेडवाला कि एनएसवाला आउँछ। अब कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ त्यस्तो बाइक छ भने चाहिँ सम्पर्क गर्नु होला, छैन भने चाहिँ पाउँदैन कसैले पनि, किनभने यो ट्र्याक्टरमा चढ्ने खालको होइन, यो ट्र्याक्टरमा चढ्दै चढ्दैन अरे। अनि हाम्रो बजू यहाँ आगो तापिरहेको छन्। यता अघि यति भरि सबै मान्छे थियो, यता यता पनि पुरै मान्छे थियो होइन, अहिले सब भाग्यो। कहाँ भाग्यो? भाग्यो नि। यसले त अनुहारै देखाउँदैन अहिले भने राम्रोसँगले अनुहार देखेछ। यता आमा यता छोरी, छोरीभन्दा आमा तरुनी लिपस्टिक पाउडरले। दाजु हेर्नु है, तपाईँले भिडियो हेर्दैछ भने छोरीभन्दा आमा तरुनी भएको छ। यता देखा अनुहार चाहिँ कस्तो छ, अनुहार देखाउँदैन। अब चाहिँ यहाँको भिडियोलाई चाहिँ यहीँ इन्ड गर्नुपर्छ हामीले। अनि भोलि बिहान फेरि यही भिडियोमा जोडिन्छु। अनि म मेला जान्छु, कता कता जान्छु देखाउँछु। हेर। Hello, good morning everyone, welcome and welcome back to my channel. Next day next vlog भन्न मिल्दैन, त्यही भ्लगमा जोडेर आएको छ यो भिडियो पनि। हिजो रातिको भिडियो र आजको भिडियो कन्टिन्यू हुन्छ। र अहिले चाहिँ हामी जान लागेको धनुषा धाम मेला। त सबैजनाले हेर्दै गर्नुहोला, माया साथ सपोर्ट दिनुहोला। र मलाई आज कस्तो देखिएको छ त्यो पनि भनिदिनु होला। र अब एकैचोटि हामी बाटोमा भेट्नेछौँ। आमामा आमा छोरीको फोटो चलिरहेको छ, फोटो गाइज। बाटोमा भिडियो कन्टिन्यू गर्छु भनेर सोचिरहेको थियो, तर के गर्नु गाह्रो छ, ट्र्याक्टरै आएन। अब यत्तिको मेकअप गरेपछि फोटो त खिच्नै पर्यो भनेर चाहिँ मेरो भिडियो क्वालिटी अहिले नराम्रो आए पनि साथीहरू छिट्टै राम्रो आउँछु। ट्र्याक्टरै आइपुगेको छैन।
त्यहाँ नानीहरूलाई उठाउनु ल भनेको त अब नानीहरू मान्दैन खोइ।
छेउै मरिसक्यो चेपेर। ओइ बोलाएको छ क्या मम्मीले, नआउने नआउने अरे। खै कता गयो बोल्ने मान्छेले देखाउनु त।
हल्लिएपछि मिल्छ क्या।
धेर बोल्ने मान्छे
हल्लिएपछि मिल्छ।
ए यतापट्टि पनि पो रहेछ त च्याकमा पनि मान्छे त। गाइस भिड हेर्नु यहाँ धनुषा धाम मेलाको भिड। झुम्का लिनु सक्नुहुन्छ हजुरहरूले। हिँड्न छुटिसक्यो उहाँ पहिला। यस्तो भिडभाडमा तपाईँले आउनु नपाए नि मेरो भिडियोबाट हेरेर यसो मनोरञ्जन लिनु होला अनि लाइक कमेन्ट गर्नु होला। धेरै धेरै भाग्यो भाग्यो भाग्यो। लामो गयो पानी त ऊ त्यो भित्र जानु सक्नु पर्यो नि। हेलो गाइस, तपाईँहरू हेर्नु यहाँ धनुषा मेलामा यस्तो सामान पाइन्छ। दालभातको कपडा नि पाइन्छ यहाँ, कपडा किन होइन। यो चाहिँ हाम्रो धनुषा जिल्लाको धनुषा धाम मेला। यो चाहिँ माघ महिनामा हरेक आइतबार आइतबार लाग्छ, जेठादेखि कान्छासम्म। यसपालि कान्छा चाहिँ के अरे फागुनमा लागेको छ। सबै देखा सर।
इलेक्ट्रोनिक्स, मोहल्ला भगवान दास, दरभंगा। जी हाँ बहनों भाइयों, अगर आप भी प्रचार कैसेट बनवाना चाहते हैं तो एक बार अवश्य संपर्क करें।
प्रचार कैसेट के निर्माता राज इलेक्ट्रॉनिक्स, मोहल्ला भगवान दास, दरभंगा। हमारा मोबाइल नंबर है 98354124।
गाइस देखो कसरी जान सक्छ यो भिडमा?
लाखै भिड रहेछ यहाँ।
खै के विधि भिड? साथीहरू यस्तो भिड चाहिँ खै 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 यहीँबाट है, यहीँबाट। यस्तो भिड छ, म तपाईँहरू यहीँबाट हेर्नु। अब हामी यहीँबाट जाँदैछौँ। यता चाहिँ धनुष छ, अब देखाउन पाएन, नेक्स्ट टाइम देखाउँछु। जाउँ है। मेरो साथीहरू भेट्नु बिजोग भएर आएको छ। यता हेर्नु, बिजोग भएर सक्दैन रे, सक्दैन गरेछ। यस्तो भिडमा के किन्नु हौ साथीहरू, तपाईँहरू भन्नु त। मन्दिरभित्र पनि जान सकेन यो मान्छे। यहाँ मेरो सासू मम्मी मन्दिरभित्र जान्छु भनेर गएको थियो, बाहिरबाट फर्केर आयो, के गर्नु यस्तो। अब चाहिँ भिडियोलाई यस्तै हेर्नु, कति राम्रो राम्रो झुम्काहरू छ। मुरली लिनु सक्नुहुन्छ तपाईँहरूले आफ्नो बच्चाहरूको लागि। चस्मा पनि किन्नु सक्नुहुन्छ। गाइस भोक लागेछ।
जिलेबी सब अगाडि होते।
अब एकैचोटि हामी खाने ठाउँमा भेट्छौँ। यहाँ बच्चा छ, यी उयो खान्छ। यो मैले किनेको होइन, मेरो भदैनीको हो। अब यो के हो तपाईँहरू आफै गेस गर्नु। साथीहरू हामी त्यस्तो मन्दिरको भिडबाट पनि दर्शन गरेर आयो, तर हाम्रो यहाँ भाउजूहरू हेर्नुहोस्, यस्तो यस्तो भइरहेको छ, खानेकुरा बनाइरहेको छ बिचराहरूले। यता मेरो जेठानीले प्लस म्याडम, आज के म्याडम यस्तो काम गरिरहेछ। देउरानीले सुख पाउँछ, भाउजूहरूले नन्दाले सुख पाउँछ।
सुख पाउने
यता पकाउन अन्डा देखा न ओइ,
अन्डा अचार अचार अचार
अचार अन्डा हेर्नु साथीहरू।
नानीलाई
साथीहरू यहाँ अन्डा पाकिरहेछ, अन्डा पाक्दैछ। अन्डा पकाउँदैछ सायद गाइजहरू। यहाँ धन्खा मेला आएर यसरी पकाउनु पर्छ। दुई तिनवटा निकाल्नु राम्रोसँग, रातो भएको छैन के। यिनीहरू अगाडि अगाडि यस्तरी बस्छ खानुलाई। मलाई त सोधपुछ कार्यक्रम केही छैन साथीहरू, यिनीहरू आफू आफू एक्लै एक्लै बसेर खान्छ पागलहरू। यसले झन् के के खायो अघि? आम्मामामामामा, यो भदैहरू त राम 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 हिलो भएर खाने। ए आमा कहाँ आएर बसेको त अन्त? अन्डा त कहाँबाट कहाँ अन्डा उछिट्यो साथीहरू। यत्तिको सासु हुनुपर्छ बुहारीलाई पकाएर दिने। सो गाइज अब चाहिँ मेरो पाला आएको छ। आज चाहिँ मैले भिडियो त मेरो भदैनीको मोबाइलबाट बनाएको हो। अब भरे कस्तो आउँछ सेन्ड गर्दाखेरि I don't know.
जस्तो आउँछ तर राम्रो आउँछ। बुढा यो भिडियो हेरेर मलाई आइफोन 17 प्रो म्याक्स चाहिँ किनिदियो है चाँडै। तर मेरो बुढाले किनिदिन्छु भनेको छ, आउने मान्छे नभेटेको।
लु गयो जा।
आइसक्रिम दिनु त।
कति रुपियाँ दाइ यो?
दिनु।
के किन्नु लागेको सुषमा?
हरिण देखबा हरिण।
कति हो? अनि यो र म
खाने?
रोक्नु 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 पहिले यो एउटा एउटै दिएन, त्यहीबाट खानु।
नखाने दिनु।
बिग्री नखाने?
खुला छैन।
किन? ल नखाने, बेकार 50 किन्छ, मैले अन्डा खाने।
अन्डा खाने कि यो खाने?
अन्डा खाने।
सिधा कुरा हो।
अन्डा खाने अन्डा। साथीहरू
हेरौँ न मलाई त के किनिदिन्छ साथीहरू, भिडियो हेर्दा पनि मेरो आमाजीले के किनिदिन्छ आज।
किनिदिन्छु एउटा, के किनिदिने बिन्दुलाई?
तैँले सुँगुर मासु लान फेरि घर।
अनि तपाईँ कहाँ लगाउने?
यता लट्काउँछ।
गाइस हेर्नुहोस् है, यहाँ धनुषा धाम मेलामा यस्तो हुन्छ। पकाएर आओ, खाओ, जाओ, पिकनिक आएको मेला आएको केही थाहा छैन। ओइ हाँसिदे त। हाम्रो भान्जीले हाँस्छे। अनि ऊ त्यहाँ चाहिँ क्यामराम्यान छ है, अघिदेखि फोटो खिचेको खिचेछ।
छैन यहाँ रक्सीको झोला।
साथीहरू
लडीबडी लडीबडी लडीबडी।
यहाँ मेरो बिदा छोटु त्यो यी यहाँ यसो गर, बजा न त,
बजा रे छोटु,
बजा बजा।
बजा न, बजा बजा बजा। ऊ चाहिँ भेडा भेडा
गाइस त्यहाँ हेर्नु भेडा यी
गाई चाहिँ भेडा हेर्नु, भेडा
देख्छ त। अब मुरली बजाउँछ साथीहरू। भेडा देख्छ त, ऊ देखिरहेको।
देखिहाल्छ।
गाइस भेडा हेर्नु यहाँ भेडा, तपाईँहरूले देख्नु भएको छैन ल हेर्नु है। यसलाई पनि हेर्नु, यो पनि भेडा जस्तो छ।
जस्तो छ होइन,
भेडा हो। त्यहाँ हेर्नु, त्यो मान्छेले फोटो खिचेको खिचेछ अघिदेखि, कति पैसा कमाइसक्यो।
कमाइसक्यो नि त्यसले।
गाइस
ए कामी ए तैँले यहाँबाट ए आइज भन त, माछा क्या त्यो फुर्केर खान्छ क्या त्यो चन्दर भन्ने त्यो माइलालाई हल्ला गर त उयोबाट हल्ला
अब त भरे के गरी हान्छ है
यहाँ हेर्नु मान्छेहरू कति धेरै हुन्छ बसेर खाने।
त्यो माइला र चन्दरलाई बोला त।
यो दुईटा भाउजूले त यति खाछ अघिदेखि। औ यो दुईटा थोरै खाएको छैन। मेला त यहाँ लागेछ साथीहरू, के गर्नु, जानु त मन लाग्छ नि, यस्तो भिड। यो भाउजू हेर्नु यहाँ, त्यो मान्छेले आज यति पैसा कमाएछ बुनु भाउजू, फोटो खिचे खिचेछ। नजाने बुझ्नु यहाँ टु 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 गर्दै। गाइजहरू यहाँ खानेकुरा खाँदैछन्।
तिमीले जाकेट जाकेट असु त्यो जाकेट यताउता
ओ समीक्षा, समीक्षा,
के दिनु?
सो गाइज घर आइपुगे, यस्तो बिजोग भएर अब घर जान्छ अरे परै। आमामा ट्र्याक्टरमा मैले भिडियो नगरेको यस्तो गाह्रो थियो नि।
डिजाइन चाहिँ राम्रो लागेर किनेको नि है हामीले।
अनि यहाँ हामीले मेलामा यो ग्लास किनेको होइन, त्यो हामीले हामीलाई पनि ठगिदियो, सब चर्केको परेछ,
यहाँ
बुझाउँदैन नि त।
बुझाउँदैन देख्नु त।
एउटा मात्र लामो छ कि खोइ पानी लगाएर हेर्नु।
सो यस्तो गाह्रो भएर आयो, बिजोग भएर आएको थियौँ। सो आजको भिडियो चाहिँ यस्तै हो। मैले त मेरो मोबाइलबाट भिडियो त गरेको होइन, अरूकै मोबाइलबाट भिडियो गरेको छु।
राम्रो पानी खै पानी खोइ नचुन्दा रहेछ त।
सो सबैजनाले मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिदिनु होला र आजको भिडियोलाई सबैजनाले मन पराइदिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु।
खै ल्याउनु लिएर जानु सबै। नचुन्दा रहेछ, रक्सी दिनुहुन्छ।
नेक्स्ट भ्लगमा चाहिँ भेट्नेछु। Bye bye, see you soon.
झर्नुका खुब मेला।